पूर्वी नाका काँकडभिट्टाबाट हुने वैदेशिक व्यापारमा आयातको तुलनामा निर्यात कमजोर भन्दा व्यापार घाटा झन चुलिएको छ। मेची भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 82-83मा काँकडभिट्टा नाकाको व्यापार घाटा 40.85%ले बढेर 36 अर्ब 38 करोड रुपैयाँ पुगेको छ। पूर्वी नाका काँकडभिट्टाबाट हुने वैदेशिक व्यापारमा आयातको वृद्धिसँगै व्यापार घाटा पनि उल्लेख्य बढेको छ। मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 82-83मा अघिल्लो आर्थिक वर्षको तुलनामा व्यापार घाटा 40.85%ले बढेर 36 अर्ब 38 करोड 30 लाख रुपियाँ पुगेको छ। आर्थिक वर्ष 81-82मा काँकडभिट्टा नाकाको व्यापार घाटा 25 अर्ब 83 करोड 10 लाख रुपियाँ थियो। एक वर्षमा यो रकम 10 अर्ब 55 करोड 19 लाख रुपियाँले बढेको हो। व्यापार घाटा बढ्नुको मुख्य कारण आयातमा भएको तीव्र वृद्धि देखिएको छ। समीक्षा अवधिमा यस नाकाबाट हुने आयात 22.71%ले बढेर 62 अर्ब 68 करोड 74 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा 51 अर्ब 8 करोड 65 लाख रुपियाँ बराबरका वस्तु आयात भएका थिए। निर्यातमा भने वृद्धि निकै कम देखिएको छ। आर्थिक वर्ष 81-82मा 25 अर्ब 25 करोड 54 लाख रुपियाँको वस्तु निर्यात भएकामा गत आर्थिक वर्षमा 4.15%ले बढेर 26 अर्ब 30 करोड 43 लाख रुपियाँ पुगेको छ। आयात र निर्यात दुवै बढेपछि काँकडभिट्टा नाकाबाट हुने कुल वैदेशिक व्यापार पनि 16.57%ले बढेर 88 अर्ब 99 करोड 18 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा कुल वैदेशिक व्यापार 76 अर्ब 34 करोड 19 लाख रुपियाँ थियो। तर कुल व्यापारमा आयातको हिस्सा निरन्तर बढ्दै गएको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 81-82मा 1 रुपियाँ बराबरको वस्तु निर्यात हुँदा 2 रुपियाँ 2 पैसा बराबरको आयात हुने गरेकोमा गत आर्थिक वर्षमा यो अनुपात बढेर 2 रुपियाँ 38 पैसा पुगेको छ। त्यस्तै कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा 33.08%बाट घटेर 29.56% भएको छ भने आयातको हिस्सा 66.92%बाट बढेर 70.44% पुगेको छ। यसले काँकडभिट्टा नाकाबाट हुने वैदेशिक व्यापारमा निर्यातको तुलनामा आयातको निर्भरता थप बढ्दै गएको देखाएको छ।